नेपाली काङ्ग्रेस पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 मा टिकट वितरणप्रति तपाईको निकै असन्तुष्ट स्ट्याटसहरू देखिरहेका छौँ। निकै उच्छृङ्खल प्रस्तुत पनि हुनुभएको छ। कँडेलजी टिकट पाउनु भएन हो कि किन, के का लागि यति तपाईँ खेद प्रकट गरिरहनु भएको छ? नवलपरासीमा नेपाली काङ्ग्रेसमा प्राय अब यो इगोको राजनीति, प्रतिशोधको राजनीति अब आयो कि भन्ने एउटा प्रश्न पनि छ। र अन्य सन्दर्भमा अब तपाईँको यो गतिविधि, तपाईँको व्यवहारले गर्दा अब काङ्ग्रेस भड्किने, बिग्रिने अवस्था भइरहँदा तपाईँ भोट माग्ने, जो पाए पनि काङ्ग्रेसकै उम्मेदवार पाएको छ भन्ने हिसाबले अब भोट बढाउनतिर लाग्ने या काङ्ग्रेस जिताउनतिर लाग्ने कि? आदरणीय दर्शक महानुभाव, नमस्कार। हामी राष्ट्रिय दैनिकबाट अहिले हामी माझ हुनुहुन्छ रामग्राम नगरपालिका नेपाली काङ्ग्रेस सचिव विकास घिमिरेज्यू। र उहाँ अहिले हामी फेसबुक सामाजिक सञ्जालमा निकै उहाँ तातिनु भएको छ, त्यस सन्दर्भमा रहेर चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विकासजी, स्वागत छ राष्ट्रिय दैनिकमा।
धन्यवाद सर।
हाल नेपाली काङ्ग्रेस पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 मा टिकट वितरणप्रति तपाईँको निकै असन्तुष्ट स्ट्याटसहरू देखिरहेका छौँ। निकै उच्छृङ्खल प्रस्तुत पनि हुनुभएको छ। कँडेलजी टिकट पाउनु भएन हो कि किन, के का लागि यति तपाईँ खेद प्रकट गरिरहनु भएको छ?
प्रश्नको लागि म धन्यवाद पनि दिन चाहिँ चाहन्छु। म यो कुरा क्लियर पनि गर्न चाहिँ चाहेको थिएँ। कतिपय साथीहरूले मलाई यो प्रश्न पनि गर्नुभएको चाहिँ छ। सर्वप्रथम त हामीले 5 गते सामाजिक सञ्जालमा के पायौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवार देवेन्द्रराज कँडेलले टिकट पाइसक्नुभयो भनेर हाम्रो क्षेत्रीय सभापति मार्फत हामीले जानकारी पायौँ। उहाँको निजी सचिवालय मार्फत पनि हामीले जानकारी पायौँ र टिकटको समेत चाहिँ नि फोटोहरू चाहिँ नि सामाजिक सञ्जालमा हामीहरूले जानकारी चाहिँ पायौँ। 6 गतेको चाहिँ नि हजुरको 6 गतेसम्म हामीले चाहिँ नि त्यो अर्को उम्मेदवारी भएको चाहिँ छैन, अर्को उम्मेदवार हाम्रो पठाइएको चाहिँ छैन भन्ने हामीले कसैलाई पनि खबर भएको होइन। हामी हजारौँ कार्यकर्ताहरू चाहिँ नि पार्टी कार्यालयमा हामी उपस्थित भयौँ। जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, पालिका कार्य समिति, वडा कार्य समितिहरू सम्पूर्ण पार्टी अफिसमा हामी चाहिँ थियौँ र पार्टी अफिसबाट रेली मार्फत हामी नोमिनेसन प्रक्रियातिर गयौँ। तर बाटोमा जाँदा जाँदै के थाहा पाइयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि यता अर्कैले नोमिनेसन गरेको भन्ने कुराहरू 4 जना गएर उहाँहरूले चाहिँ नि एउटा पार्टीको झन्डा समेत नबोकिकन चाहिँ नि हजुर पार्टीको झन्डा समेत बोक्नु भएन, गाजाबाजा समेत चाहिँ नि हजुर साथीहरूलाई कसैलाई जानकारी नगराएर एउटा चोरीको चाहिँ नि हजुरको माध्यमबाट चोरीको तरिकाले चाहिँ नि उहाँहरूले नोमिनेसन गर्नुभयो। टिकटमा मेरो किन यसमा चाहिँ नि म किन रिसाएको चाहिँ अथवा चाहिँ नि मेरो किन असन्तुष्टि हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि हजुरको पार्टीले टिकट एउटै व्यक्तिलाई दिइदिए भइहाल्थ्यो नि। ल पुस्तान्तरणकै उहाँहरूले नारा लिइराख्नु भएको चाहिँ थियो भन्दा के अरे भन्दै गर्दाखेरि भरत थापा दाइले पनि टिकट दिएको हुन्थ्यो त, किन चाहिँ नि दुई दुईवटा टिकट पार्टी सभापतिले पठाउनु भयो त? हामीले यो रूपान्तरण खोजेका चाहिँ थिएनौँ।
जस्तै तपाईँ युवा पनि भन्नुहुन्छ, तर युवा अब टिकट पाइरहँदा तपाईँ फेरि किन अब हमेसा पाइराख्ने, 6-7 चोटि पाउने व्यक्तिको पक्षमा उभिराख्नु भएको छ त?
प्रश्न एकदमै चाहिँ नि जायज गर्नुभयो चाहिँ नि हजुर। हो, म मान्छु पुरानाले चाहिँ नि हजुरको मात्र टिकट किन लिनु पर्यो, समाजमा यी कुराहरू चाहिँ छन्, नयाँले पनि अवसर पाउनुपर्छ भन्ने कुरा हो। तर नयाँले अवसर यो नजिर स्थापित गरेर ल्याउने हो त टिकट? नयाँले त प्रतिस्पर्धा मार्फत चाहिँ नि हजुरको टिकट ल्याउने होला नि त। नयाँले त सही नजिर स्थापित गर्ने होला नि त। पुरानाले गलत नजिर स्थापित गर्नुभयो, त्यस कारणले हामी ठिक छौँ भनेर भन्दै गर्दाखेरि आज चाहिँ नयाँहरूले चाहिँ किन चोरी मार्फत, किन कृत्य मार्फत चाहिँ हजुरको उम्मेदवारी दर्ता गर्नुभयो त? नयाँ पनि त सही हुनु पर्यो नि त आफ्नो व्यवहारमा। नयाँ आज चाहिँ नि हजुरको व्यवहारमा चाहिँ नि सही देखिनु भएन। नयाँले चाहिँ नि हजुरको आफू म नयाँ छु भनेर चाहिँ नि देखाउन चाहिँ सक्नु भएन, त्यसमा दुःख हो। अरू चाहिँ नि नयाँ पुरानो भन्ने कुरा चाहिँ नि नेतृत्वमा हुँदैन। राजनीतिमा निष्ठा हुन्छ, इमान्दारिता हुन्छ, तपस्या हुन्छ, परिश्रम हुन्छ। हेर्नुहोस्, राजनीतिमा चाहिँ नि युवा, राजनीतिमा बुढो, राजनीतिमा चाहिँ नि पुरानो, राजनीतिमा नयाँ हुँदैन।
जेनजी आन्दोलन पनि अब नयाँ युवा पिँढीलाई राजनीतिमा ल्याउनुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्ने छ। अनि तपाईँले अब नयाँ युवा पिँढीहरू आइरहँदा अब यस्ता किसिमका आक्रोश प्रकट गर्नु यो सब उचित हुन्छ त?
होइन, म रूपान्तरणको पक्षमै हो हजुर।
हामी रूपान्तरणको पक्षमै चाहिँ छौँ, तर रूपान्तरण अनुहार र चाहिँ उमेरमा मात्र हामीले चाहेका होइनौँ। रूपान्तरण आफ्नो व्यवहारमा, हाम्रा आचरणमा, हाम्रा चाहिँ कार्यशैलीमा, हामीले बोल्ने एक, गर्ने एक, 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 एक चाहिँ नि त्यसमा हामीले रूपान्तरण चाहेका हौँ। बोली र चाहिँ नि हाम्रो व्यवहार एउटै हुनु चाहिँ पर्छ। बोली एक, व्यवहार अनेक हुनु हुँदैन। पुरानालाई दोष दिँदै गर्दाखेरि आफू त्यो दोषको भागीदार हुनु हुँदैन। नयाँहरूले त्यो कुरा सच्याउनुपर्छ, सच्याएर नै अगाडि बढ्नुपर्छ, नयाँ नजिर स्थापित गर्नुपर्छ उहाँहरूले भन्ने विषय मात्र हो।
जस्तै निर्वाचन आयोगले पनि अब भरत थापालाई नै अब आधिकारिक उम्मेदवार भनेर अब भनिसक्यो। अब यी भनिरहँदा कतिपय अवस्थामा तपाईँको स्ट्याटस, तपाईँको अभिव्यक्ति समाज पार्टी नै भड्काउने किसिमको आइरहँदा यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
त्यो त उहाँहरूले बुझ्ने कुराहरू हो, मैले भन्दा उहाँहरूले बुझ्ने कुराहरू। उहाँहरूले दुई दुईवटा टिकट किन लिएर आउनुभयो जब उहाँलाई 5 गते नै थाहा छ कि उहाँ आदरणीय नेता देवराज कँडेलले चाहिँ उहाँ टिकट पाउनु भएको। आदरणीय भरत थापा दाईले पनि यो कुरा बुझ्नु चाहिँ पर्छ कि मैले एउटा टिकट पाउँदै पाउँदै गर्दाखेरि मैले दोस्रो टिकट किन लिएँ भन्ने कुरा हो। ल दोस्रो टिकट पाइ पनि हाल्नुभयो, त्यसका पनि त एउटा चाहिँ त्यसलाई सहज सहज तरिकाले सेफलाइन गर्ने पनि तरिका थियो होला नि त। तर एकाएक उहाँहरूले चाहिँ हजुरको चोरी पारामा चाहिँ एकदमै चाहिँ नियोजित रूपमा, सुनियोजित रूपमा चारजना मात्र गएर त्यत्रा साथीहरूको चाहिँ मनभावनालाई कुल्चेर, त्यत्रा साथीहरूको चाहिँ के अरे मनभावनामा खेलबाड गरेर उहाँहरूले जुन तरिकाले चोरी मार्फत चाहिँ नोमिनेसन गर्नुभयो त्यसमा मेरो विमति हो।
धेरै व्यक्तिहरूले कण्डेलजीले अब धेरै वर्षदेखि राजनीति गर्दै आउनुभयो, उहाँले पनि अरूको मनोभावनाप्रति यसरी नै ठेस पुर्याउनु भएको छ। अन्य नेता अग्रजहरूलाई अगाडि बढ्न दिनु भएको छैन, कर्मको फल पाउनुभयो भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ यस सन्दर्भमा?
अब कर्मको फल त त्यो समय, परिस्थिति, कालखण्ड होइन, त्यसबेला के भएको चाहिँ थियो भन्ने कुराहरू चाहिँ नि सम्बन्धित चाहिँ नि हजुरको उहाँलाई नै चाहिँ नि हजुरहरूको सोद्धा उचित उत्तर आउँछ भन्ने कुरा हो। तर हामीले बुझ्दाखेरि के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि हजुरको नयाँले चाहिँ नि यदि पुरानो गलत हो भने नयाँले त्यो गलत नजिरलाई पुस्तान्तरण गर्ने हो त, नयाँ नजिर बोक्ने हो त, त्यो गलत नजिर बोक्ने हो त, गलत नजिरलाई पुस्तान्तरण गर्ने हो त उहाँहरूले? होइन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू आफू पहिला सच्चिनु पर्यो के, त्यसपछि बल्ल अरू पुरानो गलत छन् भनेर भन्नु पर्यो। आफू गलत ठाउँमा उभिएर सहीको चाहिँ नि हजुरको उहाँहरूले वकालत गर्न चाहिँ सक्नु हुँदैन, सहीको पक्षमा उहाँहरू उभिन चाहिँ सक्नु हुँदैन। गलत ठाउँमा उभिनु भएको चाहिँ छ भने उहाँले चाहिँ नि सहीको वकालत गर्न सक्नुहुन्न, सही तरिकाले चाहिँ नि हजुरको गर्न चाहिँ सक्नु। त्यस कारणले आम कार्यकर्ताहरूको चाहिँ नि हजुरको आक्रोश छ, अहिले उत्तेजना चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो आक्रोश र उत्तेजनाहरूलाई उहाँले चाहिँ नि हिजो जुन प्रश्न उहाँलाई चाहिँ नि प्राप्ति कि चोरी भन्ने प्रश्नमा उहाँले जुन त्यो प्रश्नबाट भाग्ने प्रयास गर्नुभयो त्यसमा हाम्रो चाहिँ नि एउटा युवा नेता यसरी भाग्न हुँदैन यो प्रश्नबाट भन्ने विषय मात्र हो।
जस्तै अब नवलपरासीमा नेपाली काङ्ग्रेसमा प्राय अब यो इगोको राजनीति, प्रतिशोधको राजनीति अब आयो कि भन्ने एउटा प्रश्न पनि छ। र अन्य सन्दर्भमा अब तपाईँको यो गतिविधि, तपाईँको व्यवहारले गर्दा अब काङ्ग्रेस भड्किने बिग्रिने अवस्था भइरहँदा अब तपाईँ भोट माग्ने जो पाए पनि काङ्ग्रेसकै उम्मेदवार पाएको छ भन्ने हिसाबले अब भोट बढाउनतिर लाग्ने या काङ्ग्रेस जिताउनतिर लाग्ने कि?
काङ्ग्रेस जिताउन हामी सबै लाग्नुपर्छ। काङ्ग्रेसभन्दा हामीले अर्को सोच्नै सक्दैनौँ। तर काङ्ग्रेसको उम्मेदवारले यो सबैभन्दा बढी सोच्नुपर्ने हो। मैले आफ्नो कार्यकर्ताहरूलाई कुन तरिकाले चाहिँ लिएर जानुपर्छ, मैले आफ्नो कार्यकर्ताहरूलाई कस्तो चाहिँ नि धोकामा राखेँ, मैले आफ्नो कार्यकर्ताहरूलाई चाहिँ कुन अवस्थामा मैले चाहिँ हजुरको मैले मूल्याङ्कन गरेको रहेछु, मलाई नोमिनेसन गर्न जाने बेलामा साथी नै चाहिन्न भन्ने हिसाबले उहाँहरूले स्वयं त्यो कुरा चाहिँ नि ऊ नजिर एउटा चाहिँ नि हजुरको चाहिँ नि बसालिसक्नु भएको चाहिँ छ। अनि कुन धरातलबाट उहाँले चाहिँ नि हजुरको काङ्ग्रेस के अरे पार्टीलाई नै, पार्टीका साथीहरूलाई नै उहाँहरूले धोकामा राख्दै गर्दाखेरि चाहिँ नि देशलाई उहाँहरूले भोलि धोका दिन सक्नुहुन्न भन्ने जनताले भोलि प्रश्न गर्दै गर्दाखेरि हामीसँग उत्तर के त अनि त्यसपछि? आज चारजना त्यो मिडियामा त हजुरहरूले हेरेकै हुनुहुन्छ होला, चारजना गएर चाहिँ नि हजुरको नोमिनेसन गरेको, चारजना नोमिनेसन गरेर चाहिँ नि खुसुक्क बाहिर निस्केको।
किन उहाँहरूले यदि साँच्चै नै उहाँहरूले चाहिँ नि हजुरको टिकट लिएर आएको भने त उहाँले गाजाबाजा सहित सबै साथीहरूलाई समेटेर उहाँले चाहिँ नोमिनेसन गर्न जान सक्नु पर्थ्यो नि त, साथीहरूको बिचबाट उहाँ जान चाहिँ सक्नु पर्थ्यो नि। तर त्यो बाटो नअपनाएर चोरीको र किर्तेको बाटो चाहिँ जुन अपनाउनु भएको चाहिँ छ, साथीहरूले चाहिँ उहाँहरूले यो कुरा सोच्नुपर्छ, मैले के गरेँ, मैले यसले गर्दाखेरि पार्टीका साथीहरूलाई चाहिँ नि कस्तो आहत भएको चाहिँ छ र पार्टीको साथीहरूलाई आहत हुँदै गर्दाखेरि मैले यसमा कसरी, मैले के तरिकाले मैले मलम लाउनु पर्छ भन्ने उहाँहरूले स्वयं आफूले सोध्ने विषय हो। त्यो अहिले हामीहरूसँग सोध्ने विषय होइन, हामी जनतामा कसरी जाने भन्ने विषय मात्र हो। जनतामा हामीले गलतको भार बोकेर हामी जनतामा जाने चाहिँ सक्दैनौँ। गल्तीलाई चाहिँ नि सही हो भनेर चाहिँ नि हजुरको हामी जनतामा जाने चाहिँ सकिँदैन। जनतालाई हामी नैतिक रूपमा चाहिँ नि सही ठाउँमा उभिएर मात्र हामीले के अरे चाहिँ नि जनतामा हामी चाहिँ जान चाहिँ सक्छौँ। जनताको बिचमा आफै प्रश्न भएर हामी खडा हुने होइन, जनताले हामीसँग प्रश्न गर्छन्, हामी त्यो जवाफ लिएर जाने हो जनतासँग भन्ने मेरो भनाइ छ।
जस्तै नेपाली काङ्ग्रेसको अब वर्षौँदेखि नेतृत्व गर्दै आएका शेरबहादुर देउवा सभापति अहिले परिवर्तन भइरहँदा गगन थापा अब नयाँ युवा नयाँ भिजन मिसन सहित आइराखेको देशभरिमै उल्लास छ। तर नवलपरासीको सन्दर्भमा अब गगन थापाको नेतृत्वप्रति थुप्रै प्रश्नहरू खडा भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब आदरणीय गगन हाम्रो पार्टी सभापति अहिलेलाई यो दोस्रो विशेष महाधिवेशनबाट जुन निर्वाचित हुनुभएको चाहिँ छ, मैले चाहिँ नि अहिले जुन तरिकाको उहाँले टिकट वितरण गर्नुभएको चाहिँ छ, यो विशेष त चाहिँ नि हजुरको मैले त 11वटा ठाउँमा मैले यस्तो चाहिँ नि हजुरको यस्तै तरिकाले चाहिँ नि टिकट दिइएको भन्ने कुराहरू मैले आवाज पाइरहेको छु। उहाँ मेरो केन्द्रीय सभापति हो, मेरो हैसियत छैन उहाँसँग यति चाहिँ नि हजुरको चाहिँ नि मैले प्रश्न गर्न चाहिँ नि सक्ने, तर पनि एउटा युवा भएको नाताले चाहिँ नि प्रश्न चाहिँ नि हजुरको मैले चाहिँ नि उहाँलाई गर्नै पर्छ। किन गर्नुपर्छ भन्दाखेरि एउटै क्षेत्रमा उहाँले दुई दुईवटा टिकट बाँड्नु नै गलत थियो भन्ने मेरो चाहिँ नि हजुरको राजनीतिक र चाहिँ नि हजुरको चाहिँ मेरो राजनीतिक निष्कर्ष छ। उहाँले दुईटा टिकट जुन तरिकाले चाहिँ नि हजुरको यो नवलपरासी बर्दघाट पश्चिम क्षेत्र नम्बर 2 मा चाहिँ नि पठाउनु भयो, यो उहाँले गलत गर्नुभयो। उहाँले नै चाहिँ नि हजुरको यहाँका साथीहरूको चाहिँ नि मनोभावनालाई, जनभावनालाई चाहिँ नि उहाँले कुल्चिने काम गर्नुभयो। उहाँले नै यहाँका यो त्यसै त विवादित जिल्ला, उहाँहरूले झन् विवाद थप्ने चाहिँ नि उहाँहरूले जुन काम गर्नुभएको चाहिँ छ, यसमा चाहिँ मेरो चाहिँ एकदमै दुःख प्रकट गर्न चाहन्छु म। उहाँबाट हामीले यस्तो आशा गरेकै चाहिँ थिएनौँ, उहाँले चाहिँ यस्तो गर्नुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। तर जुन तरिकाले उहाँले आफ्नो चाहिँ पहिलो गाँसमा जुन ढुङ्गा चाहिँ हजुरको हामीलाई चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको चाहिँ छ, इतिहासमा चाहिँ उहाँलाई चाहिँ हजुरको यो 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 परिस्थितिलाई चाहिँ यो परिस्थितिले चाहिँ उहाँलाई माफी गर्दैन। यो आम नवलपरासी बर्दघाट पश्चिम क्षेत्र नम्बर 2 का आम कार्यकर्ताले उहाँलाई माफी गर्दैन।
जस्तै आफ्नो उम्मेदवार पाउँदा ठिक गगन, अहिले आफूले नचाहेको या आफूले अब समर्थन नगरेको उम्मेदवार पाउँदा बेठिक, यो तर्कलाई तपाईँले कसरी लिनुहुन्छ?
म त स्वाभाविक रूपमा लिइरहेको छु यो प्रश्नलाई त। ल ठिक छ त बाबा, भरत थापा दाइले नै टिकट लिएर आए हुन्थ्यो त, ठिक थियो त। पुस्तान्तरणको अहिले चाहिँ विशेष महाधिवेशनले पुस्तान्तरणको मुद्दालाई जोरसोरले उठाएको चाहिँ नि छ, त्यही अनुरूप चाहिँ नि गगन थापा दाई सभापति हुनुभएको चाहिँ छ, ठिक थियो त। ल दाइ हजुरलाई अहिले दिन चाहिँ सकिएन, भरत थापालाई हामीले चाहिँ नि हजुरको टिकट दिन्छौँ भन्न सक्नु पर्थ्यो त, एउटै टिकट पठाइदिए हुन्थ्यो त, किन दुई दुईवटा टिकट पठाउनु भयो त उहाँहरूले? प्रश्न यहाँनिर हो नि त। देवन दाईलाई चाहिँ नि हो भने त देवन दाईलाई भन्न सक्नु पर्यो उहाँहरूले चाहिँ। तर जुन अन्यलता देखियो आज कार्यकर्ता अन्यलमा चाहिँ छ, पार्टीको चाहिँ नि जिम्मेवार चाहिँ नि केन्द्र कार्य समितिले, केन्द्रको चाहिँ नि सभापतिले यो तहको व्यवहार गर्नुहुन्छ भनेर चाहिँ नि हामीले कल्पना समेत पनि गरेका चाहिँ थिएनौँ, हामीले सोचेकासम्म पनि चाहिँ थिएनौँ। र जुन तरिकाले उहाँले हामीलाई व्यवहार गर्नुभएको छ, हामी एकदमै दुखित छौँ। हामी अहिले सोच्न सक्ने क्षमतामा चाहिँ छैनौँ। हामीले कुन तरिकाले हामीले यो आक्रोशलाई चाहिँ नि हजुरको कार्यकर्ताको आक्रोशलाई चाहिँ नि हामीले चाहिँ कसरी चाहिँ जनतामा लिएर चाहिँ जान चाहिँ सकिन्छ। यो कार्यकर्ताले त पहिला यो आक्रोशलाई हामीले रोक्न सक्नुपर्छ, अनि बल्ल हामी जनतामा जाने हो। हजुर अहिले कार्यकर्ताप्रति धेरै आक्रोश छ हजुर।
अन्त्यमा यो चुनावलाई तपाईँले कसरी लिनुभएको छ?
अब मैले पहिलेदेखि पनि मैले आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेको चाहिँ छु, जुन जेनजी आन्दोलन मार्फत जुन अवैधानिक सरकार चाहिँ नि हजुरको के अरे हाम्रो देशमा चाहिँ नि नयाँ सरकार बन्यो, जुन नागरिक सरकार बन्यो, त्यो नागरिक सरकारले चाहिँ नि हजुरको 6 महिनाको म्यान्डेट, 6 महिनापछि चाहिँ चुनाव गराउने म्यान्डेट पायो र त्यही अनुसार चाहिँ आज देश चाहिँ हजुरको चुनावमा चाहिँ नि होमिएको चाहिँ छ। एउटा लोकतन्त्रको चाहिँ नि हजुरको चाहिँ नि एउटा स्तम्भ भनेकै चाहिँ नि हजुरको आम चुनाव पनि हो। यो चुनाव चाहिँ नि हजुरको चुनावले चुनाव भयो भने चाहिँ नि हजुरको लोकतन्त्र बच्छ, संविधान जोगिन्छ। संविधानमा चाहिँ नि हजुरका होला धेरै चाहिँ नि हाम्रा असन्तुष्टिहरू पनि छन्, असहमतिहरू पनि छन् संविधानप्रति। तर के हो भन्नुहुन्छ भन्दाखेरि हामीले जननिर्वाचित प्रतिनिधि मार्फतै ती संविधानमा भएका असन्तुष्टि असहमतिहरूलाई चाहिँ नि हामीले त्यही पार्लियामेन्टभित्रै, त्यही संसद भवनभित्रै चाहिँ नि हामीले त्यसको निकास खोज्ने हो। र चाहिँ नि हजुरको अब यो चाहिँ नि निर्वाचन भइसकेपछि संविधान ट्र्याकमा आउँछ र ट्र्याकमा आउने बित्तिकै संविधान के अरे देशले एउटा गति लिन्छ, एउटा चाहिँ नि कानुनी र वैधानिक चाहिँ नि हजुरको चाहिँ नि एउटा मान्यता पाउँछ एउटा देशले। त्यस कारणले गर्दाखेरि चाहिँ नि चुनाव चाहिँ नि हजुरको चुनावबाट कोही भाग्न हुँदैन। चुनाव सबैले चाहिँ नि हजुरको सबैले राम्रो तरिकाले चाहिँ नि यसलाई के अरे उत्साहपूर्वक चाहिँ नि हामीले मनाउनु चाहिँ पर्छ भन्ने मेरो मान्यता हो।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।